सुरुमा प्रमुख समाचार। नेपाल सरकारको मुख्य सचिवमा लीलादेवी गर्तौला नियुक्त। ललितपुरमा 4 जनामा हैजाको पुष्टि भएको इपिडेमियोलोजी तथा महामारी व्यवस्थापन शाखाद्वारा जानकारी। दूरदराजका लागि वैकल्पिक ऊर्जाको प्रवर्धन गर्नुपर्नेमा ऊर्जा मन्त्री दीपक खड्काको जोड र गेमी आँधीका कारण फिलिपिन्समा कम्तीमा 21 जनाको मृत्यु। समाचार विस्तारमा। सरकारले नेपाल सरकारको मुख्य सचिव पदमा लीलादेवी गर्तौलालाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरूको मनोनयन गरेको जानकारी दिनुभयो। यसरी राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पाल्पाका डाक्टर शिवराज अधिकारी नियुक्त हुनुभएको छ भने सदस्यहरूमा महोत्तरीका डाक्टर आरपी बिछार, धनुषाका डाक्टर रमेश प्रसाद सिंह, अर्घाखाँचीका डाक्टर प्रकाश कुमार श्रेष्ठ मनोनयन हुनुभएको छ। यस्तै झापाका डाक्टर गीता कुमारी पौडेल अधिकारी, अर्घाखाँचीका डाक्टर जयबहादुर टण्डन र दार्चुलाका गंगा दत्त अवस्थी आयोगको सदस्यमा नियुक्त हुनुभएको संचार मन्त्री गुरुङले जानकारी दिनुभयो। ललितपुरमा 4 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा हैजा पुष्टि भएको इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाका इपिडेमियोलोजी तथा महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर मुकेश पौडेलले जानकारी दिनुभयो। हैजा पुष्टि भएका सबै युवा ललितपुरको गोदावरी नगरपालिका 14 मा अवस्थित सुधार केन्द्रका रहेका छन्। उनीहरूमध्ये 2 जना उपचारका क्रममा भागेका छन् भने अन्य 2 जना मध्ये एकजना शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल र अर्का एकजनाको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। ललितपुर जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भुवन पौडेलले सुधार केन्द्रमा रहेका युवामा 81 झाडा पखाला देखिएको र परीक्षण गराउँदा हैजा पुष्टि भएको जानकारी दिनुभयो। उहाँले झाडा पखाला फैलिएको क्षेत्रमा संघ, प्रदेश र स्थानीय तहको सहयोगमा संक्रमण रोकथाम गरिएको जानकारी दिनुभयो। उहाँले बर्खायामसँगै पानीजन्य रोग बढ्ने भएकाले पानी उमालेर मात्र खान अनुरोध गर्नुभयो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परी निधन भएकाहरूको शव परीक्षण भइरहेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा मृतक 18 जनाको शव परीक्षण भइरहेको अस्पतालका फरेन्सिक मेडिकल विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले बताउनुभयो। मृतकका आफन्तले उपलब्ध गराएको विवरण अनुसार सबै शवको परीक्षण 72 घण्टाभित्र गर्ने उहाँले बताउनुभयो। शव पहिचानका लागि फिंगर प्रिन्ट, दाँतको विवरण, हुलिया र डीएनए परीक्षण विधि अपनाइन्छ। उहाँले फिंगर प्रिन्ट, दाँतको विवरण, हुलिया विधिबाट शव परीक्षण नभए अन्तिममा डीएनए विधिबाट शव परीक्षण गर्ने र पहिचान गर्ने बताउनुभयो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल आज महाराजगंज स्थित त्रिवी चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थानको फरेन्सिक बिल्डिङको शव परीक्षण युनिटमा गई दुर्घटनामा परी ज्यान गुमाएका नागरिकको शव परीक्षण गरी सम्बन्धित परिवारलाई हस्तान्तरणका लागि सहजीकरण गर्न अस्पताल प्रशासनलाई आग्रह गर्नुभयो। मन्त्री पौडेलले जहाज दुर्घटनामा परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली समेत अर्पण गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधार्नुपर्ने बताउनु भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओली समक्ष आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन प्रतिवेदन बुझाएपछि कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्नुहुँदै प्रधानमन्त्री ओलीले लगानीको वातावरण सुधारलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधारमा निरन्तरता दिनुपर्ने र बोर्डलाई सार्वजनिक निजी साझेदारीको सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्ने गरी संस्थागत क्षमता विकास गरिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। रासोपाको आज बसेको केन्द्रीय समिति बैठकले पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनका लागि कार्यवाहक महामन्त्री बुर्लाकोटी सहित 11 सदस्यीय कार्यदल गठन गरेको हो। आजको बैठकको निर्णयबारे जानकारी दिँदै कार्यवाहक प्रवक्ता मनिष झाले भदौको दोस्रो सातामा कर्णाली अभियान कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिले माध्यमिक तह कक्षा 12 पास गरेपछि नो अब्जेक्सन लेटर पाउने विषयमा सहमति गरेको छ। सरकारले छात्रवृत्ति सम्बन्धी ऐन 2021 मा रहेको व्यवस्थालाई संशोधन गर्न केही नेपाल ऐनमा गरेको प्रस्तावमा आज भएको छलफलपछि समितिले माध्यमिक शिक्षा तह +2 पास गरेपछि नो अब्जेक्सन लेटर लिन सक्ने व्यवस्था सहमति गरेको हो। यसअघि हालको एसईई सम्म मात्रै माध्यमिक र +2लाई उच्च माध्यमिक मान्दै आएकोमा हाल कक्षा 12 सम्मलाई माध्यमिक शिक्षाभित्र राखिएका कारणले सरकारले स्पष्टताका लागि संशोधन प्रस्ताव प्रस्तुत गरेको थियो। नो अब्जेक्सन लेटर लिनका लागि 18 वर्षको उमेर पूरा हुनुपर्ने र 18 वर्ष उमेर नपुगेकाको हकमा अभिभावकले सुनिश्चित गरेको अवस्थामा विदेश पढ्न जान सक्ने व्यवस्था छ। छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले 18 वर्ष उमेर पुगेका नागरिकलाई कक्षा 12 भन्दा माथिको उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा जान रोक्न नहुने बताउनुभयो। छलफलमा कतिपय सांसदहरूले नेपालमा नै स्नातक गरेपछि मात्रै बाहिर पढ्न जान सक्ने व्यवस्था गर्नुपर्ने, कतिपय सांसदहरूले छात्रवृत्तिमा पढ्न जान चाहने विद्यार्थीलाई जुनसुकै समयमा रोक्न नहुने तथा कतिपयले 12 पास गरेपछि बाहिर पढ्न जान रोक्न नहुने लगायतका विषयमा फरक फरक धारणा राख्नु भएको थियो। प्रतिनिधि सभाका सांसदहरूले विद्यालय तहमा लैंगिक शिक्षा अनिवार्य गरिनुपर्नेमा जोड़ दिनुभएको छ। संसदको महिला तथा सामाजिक मामिला समितिको आजको बैठकमा सांसदहरूले विद्यालय तहका बालबालिकालाई लैंगिक शिक्षा दिन सके भविष्यमा लैंगिक हिंसा स्वत कम हुने विचार व्यक्त गर्नुभयो। पछिल्लो समय अधिकांश बालबालिकाहरू नयाँ प्रविधिसँग नजिक रहने भएकाले उनीहरूलाई प्रविधिको सुरक्षित प्रयोग गर्न विद्यालय तहबाटै सिकाइ आरम्भ गर्नुपर्नेमा जोड़ दिँदै उहाँहरूले विद्यालय तहका कक्षाहरूमा महिनावारी शिक्षा पठन पाठनको व्यवस्था गर्न समेत सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकले उपभोग्य वस्तु तथा सेवाको मूल्य वृद्धि, बजार अनुगमनको अवस्था, उपभोक्ता हक संरक्षण र प्रवर्धनमा देखिएका समस्या र समाधानका विषयमा छलफल गरेको छ। छलफलमा उपभोक्ता कर्मीहरूले सरकारले बजार अनुगमन नगर्दा नागरिकले अखाद्य वस्तु खानु परेको भन्दै उपभोक्तालाई सहज र सुपथ मूल्यमा खाद्य वस्तुहरू साल्ट ट्रेडिङ र खाद्य संस्थानबाट आयात गरी सुपथ मूल्यमा आपूर्ति गर्नुपर्ने बताउनुभयो। बजारमा म्याद गुज्रेका, बढी विषादी हालिएका खाद्य वस्तु खरिद गर्नुपर्ने भन्दै उपभोक्ता सम्बन्धी अधिकार कर्मीहरूले गुणस्तर, तौल र मूल्यमा नागरिक ठगिएको बताउनुभयो। बैठकमा सांसदहरूले उपभोक्ता सम्बन्धी अहिलेका कानूनलाई कार्यान्वयन गरे मात्रै पनि समस्याको समाधान हुने, सरकारले सिधै किसानसँग उपभोग्य वस्तु खरिद गर्नुपर्ने, उपभोक्ता सचेतना सम्बन्धी पाठ्यक्रम विद्यालय तथा विश्वविद्यालयमा राख्नुपर्ने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले दूरदराजका जनतामा पुग्ने गरी वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले आज आयोजना गरेको कार्यक्रममा उहाँले तल्लो र दूरदराजका जनतालाई लक्षित गरी योजना बनाउनु पर्ने बताउनुभयो। ऊर्जा मन्त्री खड्काले विद्युतको विकास नभएको तत्कालीन अवस्थामा वैकल्पिक ऊर्जाको महत्व रहेको स्मरण गर्दै अझै पनि कतिपय स्थानमा वैकल्पिक ऊर्जाको आवश्यकता रहेको बताउनुभयो। मन्त्रालयका सचिव सरिता दवाडीले दिगो विकासको लक्ष्य हासिल गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालले लोकसेवा आयोगबाट सिफारिस भई आएका 27 जनशक्तिलाई नियुक्ति दिएको छ। रेडियो नेपालको केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले नवप्रवेशी कर्मचारीहरूले रेडियो नेपालको पहुँच वृद्धि र प्रसारणलाई प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। कार्यकारी निर्देशक केसीले सार्वजनिक प्रसारण उन्मुख रेडियो नेपालको प्रसारणमा सुधार गर्दै लोपोन्मुख वर्ग र समुदाय लक्षित विषयवस्तु उत्पादन गर्न महत्वपूर्ण सहयोग पुर्याउने बताउनुभयो। रेडियो नेपाल सञ्चालक समितिका सदस्य तिलक जङ बुढाथोकीले रेडियो नेपालको संस्थागत सुधारमा नवनियुक्त कर्मचारीहरूको महत्वपूर्ण योगदान रहने विश्वास व्यक्त गर्नुभयो। नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले सकारात्मक सोच लिएर अघि बढ्न सके आफू र आफू रहेको संस्थाको विकास हुने भन्दै त्यसका लागि ऊर्जा प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। नायब कार्यकारी निर्देशक कृष्ण चन्द्र पौडेलले रेडियो नेपाल र यहाँको जनशक्तिको लगन र श्रमले गाउँ गाउँदेखि देश विदेशसम्म चिनाएको बताउँदै नयाँ जनशक्तिले त्यसमा थप अभिवृद्धि गर्दै लैजाने बताउनुभयो। यसैगरी हालै सेवानिवृत्त हुनुभएका दुई कर्मचारीलाई आज एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको छ। मुख्य समाचार सम्पादक हरिशरण लामिछाने र प्रशासकीय अधिकृतबाट अवकाश प्राप्त हुनुभएका दावा तामाङलाई रेडियो नेपालले एक कार्यक्रमको आयोजना गरी विदाई गरेको हो। सङ्खुवासभा स्थित जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरो र डेंगूका बिरामी बढेका छन्। असारको अन्तिम सातादेखि अस्पतालमा ज्वरो र डेंगूका बिरामी बढ्न थालेपछि शय्या अभाव हुन थालेको अस्पतालका सूचना अधिकारी शेखर खत्रीले जानकारी दिनुभयो। धनकुटाको चौबिसे गाउँपालिकाको कुरुले बन्दुके डाँडामा पछिल्लो समय बसाई सराई गर्नेको संख्यामा कमी आएको छ। भारतीय मूलका अमेरिकी नागरिक राजीव गोयल सहित स्थानीयले तमोर पर्माकल्चर सञ्चालनमा ल्याएपछि सिकाइको केन्द्र बन्नुका साथै बसाइसराई रोक्ने माध्यम समेत बनेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
बसाइसराई बढिरहँदा विदेशी नागरिक सहित कुरुलेका स्थानीय लोकेन्द्र कुमार याक्का, भोजकुमार काफ्ले, गोपीकृष्ण भण्डारी, दीर्घमान तामाङले 2073 सालमा तमोर पर्माकल्चर नामक कम्पनी दर्ता गर्नुभयो। त्यही कम्पनीले कुरुलेमा गरेको कार्य देखेपछि कुरुलेमा बसाइसराई गर्नेको संख्या घट्दै गएको छ। अमेरिकन नागरिक राजीव गोयल आफ्नै कामको सिलसिलामा धनकुटा आउँदा कुरुलेमा कसरी बसाइसराई रोक्न सकिन्छ भनेर पटक पटक स्थानीयसँग छलफल गर्नुभएको थियो। उहाँकै योजना अनुसार काम गर्दा स्थानीयले बसाइसराईको कुरा सोच्न छाडेको स्थानीय चिरञ्जीवी अधिकारीले बताउनुभयो।
हामीसँग कि विदेश कि त बसाइसराई भन्ने मात्रै अप्सन थिए। हामीले चाहिँ अब यसैलाई अनुसरण गरेर किसानको घर घरसम्म विस्तार गर्न सक्यौँ भने एउटा जीविकोपार्जनको माध्यम बन्न सक्छ भन्ने उदाहरण हामीले यहाँबाट लिन सक्छौँ।
तमोर पर्माकल्चरले कुरुलेको करिब 103 रोपनी क्षेत्रफलमा विभिन्न जातका स्याउ, आरु, बखडा, ओखर लगायत 35 प्रजाति भन्दा बढी फलफूल लगाएको छ। साथै नर्सरी पनि गरिएको छ। पहिले बसाइसराईले उजाड भएको कुरुलेमा अहिले पुनः हराभरा हुन थालेको छ। पर्माकल्चरले मात्र होइन, स्थानीयले पनि स्याउ फलाएर बिक्री गर्न थालेका छन्। फलफूल र बिरुवा बिक्न कुनै समस्या नरहेको कम्पनीका व्यवस्थापक भोजकुमार काफ्लेले बताउनुभयो।
वरिपरि नजिकैको वडाले, पालिकाले अनि नजिकैको स्थानीय जनसमुदायले पनि लानुहुन्छ। यहाँ नजिकै चाहिँ कृषकहरूलाई, यहाँको नजिकैको उपभोक्ताहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा पनि वितरण गर्छौँ। मानिसहरूले आम्दानी गर्न नसक्ने, गाउँ छोडेर विदेश जाने, सहरमा जाने, बस्ने प्रक्रिया भयो। यहाँ पनि प्रयास गर्दा त केही हुन्छ कि भनेर हामीले सुरुवात गरेका हौँ।
तमोर पर्माकल्चर नाफा वितरण नगर्ने एक कम्पनी हो। पर्माकल्चरमा भएको कमाई पहिले कम्पनीको लागि खर्च गरेर बाँकी रहेको यस्तै क्षेत्रको लागि खर्च गर्ने गरिएको छ। पर्माकल्चरमा आएर सिक्न चाहनेहरूका लागि सिकाउने समेत व्यवस्था गरिएको छ। कम्पनीको लागि प्राविधिक र आर्थिक सहयोग गोयलको संस्था केटीके बेल्टले उपलब्ध गराउँदै आएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा आएको गेमी आदिका कारण फिलिपिन्समा बाढी र पहिरो जाँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। ताइवानमा आँधीका कारण 3 जनाको मृत्यु भएको छ भने 220 भन्दा बढी मानिस घाइते भएका छन्। ताइवान र फिलिपिन्समा क्षति पुर्याउँदै हाल गेमी आँधी चीनको दक्षिण पूर्वी तटीय क्षेत्रतर्फ सक्रिय रहेको मौसमविदहरूले बताएका छन्। यसैबीच फिलिपिन्सको बाटन प्रान्तको लिमिया सहरमा 15 लाख लिटर औद्योगिक इन्धनले भरिएको ट्याङ्कर आँधीका कारण समुद्रमा डुबेपछि ती ट्याङ्करहरू समुद्रबाट निकाल्न अधिकारीहरू लागि परेका छन्। इन्धन ट्याङ्कर बोकेको मालवाहक डुङ्गा समुद्रमा डुब्दा हराइरहेका चालक दलका 9 सदस्यको पनि खोजी भइरहेको अधिकारीहरूले बताएका छन्। यदि समुद्रमा ती इन्धन पोखिए फिलिपिन्सको इतिहासमा नै यो गम्भीर सामुद्रिक त्रुटि हुन सक्ने आशंका गरिएको छ। आँधीका कारण ताइवानको पूर्वी तटमा वायु सेनाको अभ्यास समेत रद्द गर्नु परेको छ। बंगलादेशमा आज राष्ट्रव्यापी निषेधाज्ञा कर्फ्यू आदेशलाई थप खुकुलो पारिएको छ। गत हप्ताको हिंसक विरोध प्रदर्शनका क्रममा सुस्तता आएसँगै निषेधाज्ञा आदेशलाई खुकुलो पारिएको हो। विद्यार्थी संगठनहरूले सरकारी जागिरमा आरक्षण नियमहरूको विरोधमा गरेको आन्दोलनपछि आएको अदालतको फैसलापछि आन्दोलनमा खासै ठूला झडपका घटना भने भएका छैनन्। प्रधानमन्त्री शेख हसिनाको कार्यकालको सबैभन्दा खराब अशान्तिका रूपमा हेरिएको यो आन्दोलनमा गत हप्ता 191 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ। हजारौं सैनिकहरू अझै पनि देशका विभिन्न सहरहरूमा गस्ती गरिरहेका छन् र अझै पनि राष्ट्रव्यापी इन्टरनेट अवरोध धेरै हदसम्म प्रभावमा परेको छ। यस महिनाको र्याली आयोजना गर्ने समूह स्टुडेन्ट्स अगेन्स्ट डिस्क्रिमिनेसनले सरकारबाट धेरै छुटको समेत अपेक्षा गरेको छ। सर्वोच्च अदालतले आइतबार आरक्षित जागिरको संख्या कटौती गरेको थियो।